हाम्रो साथीलाई छोड्न लागिसकेका छौँ। अनि आज चाहिँ हामी युपिएस कार्यालय ग्वार्कोमा भिसा लागिसकेपछि फ्लाइटको एक दुई दिन अगाडि दिन्छ टोपी, ज्याकेट, नेपाल र भारतको
भारत भनिदिनु होला।
नेपाल र कोरियाको झन्डा लोगोमा हुन्छ त्यो टोपी चाहिँ लिने हो। अनि त्यो चाहिँ कोरिया जानेहरूले लगाउनुहुन्छ क्या। प्रायः आज चाहिँ रिसिभ गर्न जाँदैछु। अगाडि हिँडिरहेको मेरो साथी चाहिँ डलर साट्न जाँदै हुनुहुन्छ। उहाँको चाहिँ फ्लाइट हो फेरि आजै फ्लाइट हो, उहाँलाई उडाउन पनि जानु छ। धीरेन्द्र शाही कैलालीको साथी। अनि हाम्रो पूर्णजीको चाहिँ अलि ढिलो आयो सिसिबिआई, आज उहाँ चाहिँ सिसिबिआई भर्दै हुनुहुन्छ। हाम्रो चाहिँ ट्रेनिङकै बेला आयो सिसिबिआई भर्यौँ, फ्लाइटको सेड्युल पनि आयो। अनि हाम्रो चाहिँ अब एक दुई दिनमा फ्लाइट छ। अनि है साथीहरू जाँदैछौँ। खुसीको माहौल, खुसीको मोमेन्टलाई तपाईँमाझ देखाउँदैछौँ। धेरै साथीहरू पास भएर हुनुहुन्छ होइन, एग्रीको हुनुहुन्छ, सिपको हुनुहुन्छ, मेनुको फर्स्ट सेकेन्ड थर्ड सिपको साथीहरू फर्स्टको लगभग क्लियर हुनुभयो होला, सेकेन्ड र थर्ड सिपको हुनुहुन्छ है। तपाईँहरूको पनि त्यो एउटा सपना इस्यु नहुँदै गर्दाखेरि अलिकति दुःख लाग्छ। त्यो चाहिँ टाउको ठोक्नु होला हो। त्यो हामीलाई नि
हाम्रो धीरेन्द्र शाही चाहिँ आज 3 बजी फ्लाइट छ। उहाँ चाहिँ एकदमै आत्तिरहनु भएको छ, एकदम हतार छ उहाँलाई। यहाँ राजाको चाहिँ पछि फ्लाइट छ, एकदमै मेहनत बिन्दास छौँ हामी, मेहनत गरेको फल प्राप्त गर्दाको क्षण चाहिँ एकदमै रमाइलो हुँदो रहेछ।
बिन्दास बिन्दास।
जो कि हामीले धेरै मेहनत गरेर धेरै सङ्घर्ष गरेर हामी जुन भाषामा पास भयौँ, आज त्यसैको प्रतिफल पाइरहँदा चाहिँ एकदमै खुसीको माहौल छ यो। एकदमै हामी एकदमै आफूलाई
घरबाट आउँदाखेरि मान्छेहरू रुनुहुँदो रहेछ यार, त्यो बेला त साह्रै दुःख लाग्दो रहेछ त पूर्ण। के भन्नुहुन्छ त्यो विषयमा?
घरबाट
म यार कस्तो गाह्रो भयो रुवाएको देखेर।
कस्तो अनुभव भयो भन्नुहोस् न अब घरदेखि।
नै अब तपाईँले भनिदिनु कि कस्तो हुन्छ होला भनेर मलाई गाह्रो लाग्यो कि रुवाएको देखेर।
ए धेरै गाह्रो हुन्छ अब लङ समय, अब सँगै साथमा भएको साथीहरू छुट्टिँदा त कति हुन्छ, अनि झनै आफ्नो आमा बुवा श्रीमतीहरूलाई छोडेर आउँदा पक्कै पनि मन
लाइफ बनाउनु छ, पैसा कमाउनु छ भनेर चित्त बुझाउनु पर्यो।
चाहिँ दुख्छ, तर पैसा केही समय हो सङ्घर्ष गरेर बब्बाल।
मलाई चस्मा कस्तो देखिरहेको साथी? ल दारी सारी चिल्लो चाप्लो भइसकेको छ हाम्रो, अलि अगाडि जसले थियो। हाम्रो साथीलाई छोड्न लागिसकेका छौँ। अनि साथी कस्तो लागिरहेछ आज कोरिया उड्ने भयो फाइनल्ली होइन त?
हामी चाहिँ यो एयरपोर्टमा चाहिँ एकदम स्याड मोमेन्ट हो, हामीलाई पनि दुःख लागिरहेको छ, तर बिदाई गर्दा चाहिँ हाम्रो साथीलाई चाहिँ एकदम दुःख नमानेर हामी चाहिँ ह्याप्पी भएर पठाउँ भन्ने हाम्रो सोच है।
के भन्न चाहन्छु? म 2 दिनपछि आउँछु साथी, हाम्रो ट्रेनिङ सेन्टरमा भेट हुन्छ।
उहाँ चाहिँ 2 दिनपछि आउनुहुन्छ, म पनि आउनेछु, हामी छिट्टै कुरा भेट्नेछौँ।
ल ओके, राम्रोसँग जानु, शुभयात्रा, होम सिक नहुनु, घरलाई धेरै नसम्झिनु, काम खामसामिदा।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा साथीलाई देशको झन्डा ओढाउँदै यो खादा लगाएर सम्मान गरेर बिदाई गरियो। त्यस पछाडि सुरुमा मैले अनि त्यस पछाडि पूर्णजीले पनि हाँसी खुसी अनुहारमा उहाँलाई देशको झन्डा ओढाउँदै खादा लगाइदिएर बिदाई गर्नुभयो। अनि यहाँ साथीलाई बिदाई गरिसकेपछि चाहिँ हामी इपिएस कार्यालय गयौँ, ग्वार्कोको इपिएस कार्यालयतिर, जहाँबाट मैले चाहिँ टोपी लिनु थियो फेरि अनि ज्याकेट लिनु थियो। मेरो फ्लाइट 2 दिनपछि मात्रै छ अनि पूर्णको सिसिबिआई पनि भर्नु थियो। धेरै बेर ओरिएन्टेसन अनि लाइनमा बसिसकेपछि मेरो पालो आयो टोपी रिसिभ गर्ने। त्यस पछाडि हँसिलो मुद्रामा ज्याकेट छोपेर भिजा पासपोर्ट हातमा लिँदै नेपाल र कोरियाको झन्डा लोगोमा रहेको यो टोपी लगाएर मनलाई खुसी पार्दै हामी होमस्टेतिर फर्क्यौँ। अनि त्यस पछाडि अब 2 दिन पछाडि चाहिँ मेरो फ्लाइट छ। कोरिया जाने सपना साकार पार्ने यो टोपी लिएर म फर्किएँ।